सँग यस समुदायका मागहरू सम्बोधनका लागि पटक पटक ध्यानाकर्षण तथा ज्ञापन पत्र बुझाउँदा समेत संघीय सरकारले मुक्त कमैया तथा कमलरीहरूका सवाल तथा समस्याहरू सम्बोधन गर्न व्यवस्था गर्दै आइरहेको छ। स्थिति अध्ययन समितिको प्रतिवेदन कार्यान्वयन गरियोस्। दुईमा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले मुक्त कमैया कमलरी हलिया तथा हरुवा चौरुवा पुनर्स्थापनाका लागि तयार पारेको पुनर्स्थापना कार्ययोजना तथा कार्यविधि मन्त्री परिषदबाट पारित गरी कार्यान्वयन गरियोस्।
र हाम्रो सूचनाबाट चाहिँ पक्का पनि हाम्रो 27,000 कमैया र 12,000 कमलरीहरू चाहिँ उहाँहरूको न्याय उचित पुनर्स्थापना होस् र उहाँहरूको न्याय उचित पुनर्स्थापनाको लागि हामीले धेरै ठाउँमा पाँचै जिल्लामा कमैयाहरूको परिचय पत्र हुनुपर्छ, कमैयाहरूको पहिचान हुनुपर्छ र कमलरीहरूको पहिचान हुनुपर्छ र त्यसै गरी चाहिँ कमैयालाई चाहिँ जग्गा जमिन चाहिँ दिनुपर्छ। उहाँहरू चाहिँ जग्गा जमिनमा चाहिँ उहाँहरूको हक अधिकार चाहिँ सुनिश्चित गर्नुपर्छ। उहाँको छोराछोरीको लागि शिक्षा र स्वास्थ्यको ग्यारेन्टी गर्नुपर्छ भन्दै हामीले धेरै ठाउँमा धेरै कार्यक्रममा आवाज उठाउँदै आए, फेरि मात्रै हामीले यो ठाउँ पुग्न सके। तर म अझ भन्छु, यो हात्ती छिर्यो पुच्छर अट्क्यो, देशको नागरिक भनेर उहाँहरूको हाटो मालो गर्दै हामीले पनि सहयोग गर्न सक्छौँ। हाम्रो आज त्यस्तै सोच भएका कारणले चाहिँ हामीले राजनीतिमा पहुँच छैन। हाम्रो शिक्षामा हाम्रो धेरै भाइ बहिनीहरू ड्रप आउट भइराखेका छन्। कमैया कमलरी भन्दै उहाँहरू चाहिँ आफ्नो फिस नतिर्न सकेर चाहिँ ड्रप आउटको अवस्था छ। अब थारू समुदायमा बाल विवाह एकदम अत्यन्त वृद्धि भएको छ। त्यो चाहिँ कसरी कम गर्न सकिन्छ? महिला
अधिकार र हाम्रो अधिकार कहाँ छ भनेर खोज्दै र हामी पनि एउटा स्वतन्त्र हौँ भनेर हामी एउटा आन्दोलन गऱ्यौँ। गरिसकेपछि हामीले खुल्ला पनि आफ्नो बास र गाँसको लागि र आफ्नो शिक्षा स्वास्थ्यको लागि हामी आवाज उठाउँदै र आफ्नो बास पनि अहिलेसम्म केही मुक्त कमाइहरूको व्यवस्था भएको छ र केही मुक्त कमाइको अहिलेसम्म नदीको कटान र केही मुक्त कमाइको वाद विवाद परेर त्यो ठाउँमा बस्न सकेको छैन र केही मुक्त कमाइको अहिलेसम्म व्यवस्था भएको छैन। त्यही कारणले र त्यस्तै हाम्रा छोराछोरीहरू पनि र केही अरूका घरमा भाँडा माझेर बस्नुभएका र केही काम गरेर कमलरी बाबुहरू पनि आफ्नो शिक्षा स्वास्थ्यको विषयमा अधिकारको लागि उनीहरू पनि आवाज उठाउँदै आएका छन्।
लामो समयदेखि काम गर्दै आइराखेका छौँ र विशेष गरेर नेपाल सरकारले यो सबै खालका विभेदहरू कमैयामाथि हुने, मुक्त हलियामाथि हुने अथवा कमलरीमाथि हुने समस्याहरूलाई सम्बोधन गर्नुपर्छ भनेर एउटा कानुन मार्फत केही कुराहरू अगाडि सारेको छ र मलाई लाग्छ यो कुराहरू सकारात्मक रहेको छ। र नेपालको संविधानले पनि वास्तवमा पनि कुनै खालको विभेदहरू, शोषण, अन्याय, अत्याचारहरू वर्गको हिसाबले, जातको हिसाबले, धर्मको हिसाबले, लिङ्गको हिसाबले अथवा परम्परागत प्रणालीको हिसाबले गर्न हुँदैन भन्ने खालको कुराहरू संविधानको प्रस्तावनादेखि लिएर मौलिक अधिकार हरेक कुराहरूमा उल्लेख गरिसकेको छ। यति मात्रै होइन, अन्तर्राष्ट्रिय श्रम सन्धिहरूले पनि त्यो कुराहरूलाई उल्लेख गरेको छ। र साथै हामी अहिले हेऱ्यौँ भनेपछि सन् 2030 सम्ममा दिगो विकासको लक्ष्य भनेर लगेको छ र यसमा कुनै पनि व्यक्तिलाई पछाडि नछोड्ने, सबै सँगसँगै जाने भन्ने खालको कुराहरू लक्ष्य लगेको छ। तर त्यो कुराहरू यथार्थ रूपले कार्यरूपमा आउन सक्छ त? यो कमैयाहरूको समस्याहरू, जो मजदुरहरू छन्, कमलरीको समस्याहरूलाई सम्बोधन नगर्दाखेरि हामी त्यो लक्ष्य प्राप्ति गर्न सक्छौँ त? छ। मैले अन्तमा के भन्न चाहन्छु भने परिवर्तन, मैले बुझेको परिवर्तन भनेको के हो भने सबैभन्दा दुईटा तरिकाले मात्रै परिवर्तन हुने हो। एउटा माथिबाट हुने हो, जो राज्य सत्ताको नीति निर्माण गर्ने, कार्यान्वयन गर्ने ठाउँमा बसेका व्यक्तिहरू सकारात्मक भइदिनु पर्यो। एउटा कमैया कमलरीको व्यवहारप्रति एउटा आफ्नो आफ्नो समस्याको रूपले बुझेर कार्यान्वयन गर्ने मान्छे हुनु पर्यो। यदि त्यस्तो भएन भने तलको जनताहरूले फेरि मास मोबिलाइजेसन गरेर फेरि आन्दोलन गरेर जान पर्ने र आफ्नो अधिकारहरू स्थापित गर्न पर्ने हुन्छ। यो दुईटा मात्रै एप्रोच हुन्छ। त्यो कारणले हामीले चाहेको के हो भने 62-63 को जनआन्दोलनबाट त्यो अधिकार प्राप्ति गरे हो। वास्तवमा त्यो जनताको बलमा त्यो एउटा खालको माथिल्लो टप लेभललाई अहिले हामीले जुन एउटा संविधान कानुनी अधिकार दिएको छ, मन्त्री भनौँ, सचिव भनौँ अथवा कार्यपालिका न्यायपालिकाका व्यक्तिहरूलाई भनौँ अथवा गाउँपालिका नगरपालिका प्रमुखहरूलाई त संविधानले अधिकार दिइसकेको छ।
स्थिति अध्ययन समितिको प्रतिवेदन कार्यान्वयन गरियोस्।
2मा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले मुक्त कमैया कमलरी हलिया तथा हरुवा चरुवा पुनर्स्थापनाका लागि तयार पारेको पुनर्स्थापना कार्ययोजना तथा कार्यविधि मन्त्री परिषदबाट पारित गरी कार्यान्वयन गरियोस्। मुक्त कमैया कमलरीहरूको समस्या समाधानका लागि एकीकृत ऐन जारी गरी पुनर्स्थापना कार्य अगाडि बढाइयोस्। मुक्त कमैया र कमलरीहरूको तथ्याङ्क सङ्कलनमा विविध कारणवश नाम छुट भएका वास्तविक मुक्त कमैया मुक्त कमलरीहरूको तथ्याङ्क सङ्कलन गरी प्रमाणीकरण गरी परिचय पत्रको व्यवस्था गरियोस्। मुक्त कमलरीहरूको शिक्षामा पहुँच अभिवृद्धि गर्न कमलरी छात्रवृत्ति शिक्षा निर्देशिका संशोधन गरी लागू गरियोस्। सरकारी प्रति जमिनमा बस्ती लागेर बसोबास गरिरहेका मुक्त कमैयाहरूलाई छानबिन गरी बसिरहेकै स्थानमा जग्गाधनी प्रमाण पूर्जा उपलब्ध गराइयोस्। जस्तै टिकापुर नगरपालिकाको शक्तिनगर, शिवनगर, गोदावरी नगरपालिका गेटी कट्ठा टोल। अभिभावकविहीन मुक्त कमलरी तथा विवाह गरेर पनि जग्गा जमिन नभएका कमलरीहरूका लागि भूमि सहितको घरबासको व्यवस्था गरियोस्। मुक्त कमैयाहरू बसोबास गरिरहेका बस्तीमा रुखका कारणले वर्षेनी धनजनको क्षति भइरहेकोले सो बस्तीको काठ कटानी गरी मुक्त कमैयाहरूलाई उपलब्ध गराइयोस्। जस्तै भजनीको मधुबन, सिर्जना बस्ती, गोदावरी नगरपालिकाको अत्तरिया, गौरीगङ्गाको नगरपालिका सालघारी मुक्त कमैया बस्तीहरू रहेका छन्। प्रदेश तथा सङ्घीय सरकारमा मुक्त कमैया कमलरीहरूको समानुपातिक प्रतिनिधित्वको व्यवस्था गरियोस्। साथै बसोबास गरिरहेको गाउँपालिका, नगरपालिका निर्माण हुने विविध समिति तथा आयोगमा प्रतिनिधित्वको व्यवस्था साथै निःशुल्क स्वास्थ्य बिमाको व्यवस्था गरियोस्। 10मा रहेको छ, नेपाल सरकारले मुक्त कमैयाका बालबालिका तथा कमलरीहरूका लागि उच्च तहसम्म प्राविधिक शिक्षाको लागि निःशुल्क शिक्षाको व्यवस्था तथा व्यवस्था विद्यालय तहदेखि PhD, चिकित्सा, इन्जिनियरिङ, सूचना तथा प्रविधि आदि गरियोस्। 11मा मुक्त कमैया र कमलरीहरूद्वारा सञ्चालित सहकारीमा बिउ पुँजीको व्यवस्था गरियोस्। यसमा संस्था रहेको छ मुक्त कमैया र कमलरी आन्दोलन अभियानकर्ता कौशिला चौधरी र अध्यक्ष सीमा कुमारी चौधरी, मुक्त कमैया महिला विकास मञ्च। धन्यवाद। र यसै सन्दर्भमा अब हामी मन्तव्यतिर गइरहेका छौँ। मन्तव्य राखिदिन हुनको लागि अतिथिको रूपमा रहनुभएका कौशिला चौधरीलाई आफ्नो मन्तव्य राखिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
हुन्छ, सर्वप्रथम धन्यवाद हाम्रो सञ्चालक सरलाई र यस पत्रकार सम्मेलनका अध्यक्षज्यू र प्रमुख अतिथि माननीय सांसद श्री हरि श्रीपालीज्यू र दलित महासङ्घका अध्यक्षज्यू र बर्घर समितिका अध्यक्षज्यू लगायत हाम्रो सम्पूर्ण पत्रकार सर म्याडम र हाम्रो मुक्त कमाइ र कमलरी दिदीबहिनीहरूमा चाहिँ मेरो तर्फबाट चाहिँ हार्दिक हार्दिक अभिवादन टक्राउन चाहन्छु। वास्तवमा इन्द्र सरले धेरै कुराहरू उहाँले प्रेस विज्ञप्ति मार्फत पनि उहाँले झल्काउनु भएको छ। म पनि एउटा अभियानकर्ता कौशिला चौधरी, 22 वर्ष हाम्रो चाहिँ अब 22 वर्ष बितिसक्यो मुक्त कमैयाहरूको घोषणा भएको र मुक्त कमैयाहरूको घोषणा भएको 22 वर्ष बित्दा पनि अझ हामीले चाहिँ अब काम गर्ने दौरानमा पुनर्स्थापना गर्ने बेलामा चाहिँ कमैयाहरूको अझ पुनर्स्थापना पूर्ण रूपले नहुँदाखेरि आज हामीले कमैया र कमलरीको मुद्दा लिएर आज हामी यो सङ्घीय सरकारलाई भेट्नुपर्ने बाध्यता हामीमा आयो र हामीले भेट्दै गर्दाखेरि हरेक मन्त्रालयमा चाहिँ हामीले ज्ञापन पत्र आफ्ना मागहरू हामीले सरकार पुरा गरिदिनुहोस् भन्दै हामीले उहाँहरू सम्पूर्ण ठाउँमा हामीले आफ्नो ज्ञापन पत्र पनि हामीले बुझाएका छौँ र यो ज्ञापन पत्र चाहिँ सम्बोधन होस् र सम्बोधन गर्नुपर्छ भन्ने हैसियतले हामीले आज यो पत्रकार सम्मेलनमा म पनि उपस्थित भएको छु र हाम्रो सूचनाबाट चाहिँ पक्का पनि हाम्रो 27,000 कमैया र 12,000 कमलरीहरू चाहिँ उहाँहरूको न्याय उचित पुनर्स्थापना होस् र उहाँहरूको न्याय उचित पुनर्स्थापनाको लागि हामीले धेरै ठाउँमा हामीले पाँचै जिल्लामा कमैयाहरूको परिचय पत्र हुनुपर्छ, कमैयाहरूको पहिचान हुनुपर्छ र कमलरीहरूको पहिचान हुनुपर्छ र त्यसै गरी चाहिँ कमैयालाई चाहिँ जग्गा जमिन चाहिँ दिनुपर्छ। उहाँहरू चाहिँ जग्गा जमिनमा चाहिँ उहाँहरूको हक अधिकार चाहिँ सुनिश्चित गर्नुपर्छ। उहाँको छोराछोरीको लागि शिक्षा र स्वास्थ्यको ग्यारेन्टी गर्नुपर्छ भन्दै हामीले धेरै ठाउँमा धेरै हामीले कार्यक्रममा आवाज उठाउँदै आए। तर पनि आज हाम्रो कमैयाहरूको 5000 कमैयाहरूको पुनर्स्थापना हुन सकेको छैन। 12,000 कमलरी मध्ये 2300 कमलरीको मात्रै परिचय पत्र वितरण गरिएको छ र त्यो परिचय पत्र पहिचानको लागि पनि हाम्रो चाहिँ परिचय पत्र होस्, त्यो परिचय पत्रको माध्यमबाट हामीले निशुल्क पढ्न पाऊँ र हाम्रो चाहिँ पुनर्स्थापना होस्, हाम्रो स्वरोजगारमा सरकारले ग्यारेन्टी दियोस्। हाम्रो शिक्षा कोही बहिनीहरूले डाक्टर पढ्न चाहन्छन् भने त्यो डाक्टर पढ्नको लागि पनि हामीलाई चाहिँ कोटा छुट्याएको हुनुपर्छ कमैया कमलरीको भन्दै हामीले आज यो ठाउँमा आएका छौँ। र म वास्तवमा सबैजनालाई धन्यवाद पनि दिन चाहन्छु, किनकि हामीले विगतका दिनमा कमैया र कमलरीको आन्दोलन गर्दाखेरि हामीले मात्रै आवाज उठाएर यो यहाँसम्म पुगेको होइन। धेरै अब राजनीतिक दलले गरेको छ, बुद्धिजीवीले गर्यो, सङ्घ संस्थाले उहाँले सहभागी उहाँहरूको सहयोग भयो, त्यो हुँदाखेरि मात्रै हामीले यो ठाउँ पुग्न सके। तर म अझ भन्छु, यो हात्ती छिर्यो पुच्छर अट्क्यो भन्ने जस्तै छ। त्यति बेला धेरैले सहयोग गरे, धेरैले उहाँहरूको न्याय उचित उहाँहरूको कुनै पुनर्स्थापना पनि भएको छ, शिक्षा स्वास्थ्यमा पनि राम्रो पनि भएको छ। तर अझ पनि एकदम कमैया कमलरी एकदम ग्रास लेभलको दिदीबहिनीहरू दाजुभाइहरू काम गर्दै हुनुहुन्छ कृषिमा हरेक ठाउँमा, उहाँहरू चाहिँ अझ जग्गा जमिन नपाएको चाहिँ धेरै दुःखहरू लाग्छ। यो दुःख चाहिँ उहाँहरूलाई होइन मलाई पनि पिरोलिएको छ, किनकि म पनि एउटा कमैया फ्यामिली, कमैया परिवार, म आफै पनि कमलरी हो र धेरैजनाले सेवा सुविधा पाए, तर म आफै पनि परिचय पत्र नपाउँदाखेरि म पनि धेरै त्यस्तो खालको छुटेका छौँ र हामीले केही पनि पाएन। तर म भन्दा पनि अझ उहाँहरूको सूचना विहीन दिदीबहिनीहरू हुनुहुन्छ र कमैया कमलरी हुनुहुन्छ, उहाँहरूको चाहिँ यो सूचना विहीन भएको बहिनीहरूको लागि, दिदीहरू कमैयाको लागि चाहिँ हाम्रो चाहिँ पुनर्स्थापना शीघ्र होस् र पुनर्स्थापना हुन नसक्दा हामीले चाहिँ पुनः फेरि आन्दोलन गर्न बाध्य हुनेछौँ र भइरहेका छौँ हामी। किनकि हामी 22 वर्ष बितिसक्यो, हामीले शान्तिपूर्ण आन्दोलन, ज्ञापन पत्र, प्रेस विज्ञप्ति मार्फत हामीले चाहिँ सरकारलाई बिन्ती पत्र धेरै चढाइसकेका छौँ। मुख्यमन्त्री, प्रदेश सरकारसँगै भन्दै हामीले केन्द्र, स्थानीय सबै ठाउँमा हामीले उहाँहरूसँग चाहिँ आफ्नो मागहरू राख्दै आज हामी सङ्घीयमा पनि पुगेका छौँ। र यो हाम्रो चाहिँ हामीले अब कमैया भनेको कमैयै हुनुपर्छ भन्ने जुन सोच राखेका जुन हाम्रो चाहिँ शोषक वर्गहरू हुनुहुन्छ, उहाँहरू पनि प्लिज त्यस्तो नसोचिदिनुहोस् भन्छु म त। किनकि एकपटक सबैलाई न्याय उचित पुनर्स्थापनाको व्यवस्था गर्नुहोस्, सोच्नुहोस्। किन हामी पनि उहाँहरू सरह हुन सक्दैन, हामी पनि उहाँहरू जस्तै हुन्छौँ, हामी पनि उहाँहरू जस्तै शिक्षा स्वास्थ्य र हाम्रो पनि खवाइ लवाइमा फरक आउन सक्छ। अनि पो हामी पनि देशको नागरिक भनेर उहाँहरूको हाटो मालो गर्दै हामीले पनि सहयोग गर्न सक्छौँ। हाम्रो आज त्यस्तै सोच भएका कारणले चाहिँ हामीले राजनीतिमा पहुँच छैन, हाम्रो शिक्षामा हाम्रो धेरै भाइ बहिनीहरू ड्रप आउट भइराखेका छन्। कमैया कमलरी भन्दै उहाँहरू चाहिँ आफ्नो फिस नतिर्न सकेर चाहिँ ड्रप आउटको अवस्था छ। अब थारू समुदायमा बाल विवाह एकदम अत्यन्त वृद्धि भएको छ, त्यो चाहिँ कसरी कम गर्न सकिन्छ? महिला हिंसा भनेपछि के थारूमा कमलरीमा हुँदैन? कुमारी आमा धेरै बनेका बहिनीहरू छन्, उनीहरूको लागि खै आज न उनीहरूको जन्म दर्ता बन्न सकेको छ, न नागरिकता बनेको छ, न उहाँहरूको पहिचानमा कुनै नेपाल सरकारले ध्यान दिइदिएको छ। अझ प्रशासनबाट कुनै पनि त्यस्तो खालको छ भने बुवाको नामबाट आओस् भन्छ। अब कमलरी गर्दा गर्दै कुमारी आमा बनेको छ भने त्यसले बुवा कसलाई देखाउने? जसलाई हामीले बुवा भनेर किटान गर्दैछौँ त्यो मान्छे चाहिँ के अरे हामीले मुद्दा हालेका छौँ, त्यो चाहिँ हाम्रो सफल हुन सकेको छैन भने बुवा देखाउन चाहिँ धेरै गाह्रो हामीलाई भएको कारणले चाहिँ हामीले चाहिँ जन्म दर्तादेखि हरेक कुरामा चाहिँ हामीले वञ्चित छौँ। यो कुरा पनि यस्तो खालको पनि ध्यान आकर्षण गराउन चाहन्छौँ र म अझ पनि सम्पूर्ण सबैलाई धन्यवाद दिन चाहन्छु। हाम्रो अब धेरै कामहरू गर्न सकिन्छ। कमैया जहाँ बसेछन्, कमैयाहरू बिना जग्गाको बसे छैनन्। कुनै न कुनै नेपाल सरकारको ऐलानी प्रति जग्गामा बसेका कमैयाहरूलाई चाहिँ सरकारले स्थलगत भ्रमण गरी उहाँहरूको अध्ययन गरेर त्यही दिन सक्ने अवस्थाहरू छ। त्यही ठाउँमा दियो भने सायद कमैयाहरूको लागि धेरै पैसा पनि हुन सक्छ, धेरै पैसाको पनि आवश्यकता छैन। त्यस कारणले म भन्न चाहन्छु, नेपाल सरकारले पनि कमैयामा करोडौँ अरबौँ रुपियाँ खर्च हुन्छ भन्ने नसोचिकन हाम्रो चाहिँ एकपटक पुनः व्यवस्था यो हाम्रो श्रम बाधा श्रम ऐनलाई चाहिँ पुनः फेरि हामीलाई कार्यान्वयनतर्फ लगिदिनको लागि म हार्दिक अनुरोध गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद कोशिला म्याडमलाई।
को हाम्रो रिपोर्टर्स क्लबका सभा पत्रकार सम्मेलनका सभाध्यक्षज्यू र हाम्रो प्रमुख अतिथि संविधानका सदस्य माननीय हरि सिरपाइलीज्यू र हाम्रो मुक्त कमैया महिला विकास मञ्चका पूर्व र आन्दोलनकर्मी काका शिलाजी लगायतका हाम्रो रिपोर्टर्स क्लबमा आउनुभएका पत्रकार भाइ बहिनी दिदी र हाम्रो मुक्त कमैया कमलरीहरू साथीहरू र हाम्रो सबभन्दा मुक्त कमैया सुरुवातमा र दास प्रथाको अवशेषमा रहेका नेपालमा अरू जातिको दास प्रथामा थिएन र मुक्त कमैया भन्ने थारूमा र जो गाई भैँसी बाख्रा किने जस्तै गरेर त्यस्ता श्रम गराएर त्यो गाई भैँसीलाई खेतमा जोतेर श्रम लिन्छौँ, त्यस्तै कमैयाहरूलाई पनि श्रम गराएर त्यसको श्रम लिनुहुन्थ्यो। त्यही कारणले मुक्त कमैया हो र त्यही कारणले हामीले अब यो कारणले हाम्रो आफ्नो नेपालका नागरिक हौँ भनेर हामी पनि आफ्नो अधिकारका यो लोकतन्त्र गणतन्त्र आइसकेपछि हामी पनि आफ्नो मौलिक अधिकार र हाम्रो अधिकार कहाँ छ भनेर खोज्दै र हामी पनि एउटा स्वतन्त्र हौँ भनेर हामी एउटा आन्दोलन गऱ्यौँ। गरिसकेपछि हामीले खुल्ला पनि आफ्नो बास र गाँसको लागि र आफ्नो शिक्षा स्वास्थ्यको लागि हामी आवाज उठाउँदै र आफ्नो बास पनि अहिलेसम्म केही मुक्त कमैयाहरूको व्यवस्था भएको छ र केही मुक्त कमैयाको अहिलेसम्म नदीको कटान र केही मुक्त कमैयाको वाद विवाद परेर त्यो ठाउँमा बस्न सकेको छैन र केही मुक्त कमैयाको अहिलेसम्म व्यवस्था भएको छैन। त्यही कारणले र त्यस्तै हाम्रा छोराछोरीहरू पनि र केही अरूका घरमा भाँडा माझेर बस्नुभएका र केही काम गरेर कमलरी बाबुहरू पनि आफ्नो शिक्षा स्वास्थ्यको विषयमा अधिकारको लागि उनीहरू पनि आवाज उठाउँदै आएका छन् र केही हाम्रो मुक्त कमाइहरूको व्यवस्था हुँदा हुँदा पनि हाम्रो केही सरकारमा परिवर्तन ल्याइसकेपछि हाम्रो 2077 सालमा हाम्रो मुक्त कमाइहरूको भूमि आयोग पनि विघटन गरेर हाम्रो केही नाम निशान नराखेर कुनै ठाउँमा सम्पर्क ठाउँ नराखेर विघटन गर्यो, तर हामीलाई अल्पत्र छोड्यो। छोडिसकेपछि फेरि हामी आन्दोलन गऱ्यौँ र केही हाम्रो पूर्व सुरुवात गरेका मुक्त कमाइको लागि अधिकारको विषयमा आवाज उठाउने हाम्रो यो सिरपाइलीज्यू र हाम्रो कौशिलाजी र केही अरू साथीहरू छन् र मुक्त कमाइका राजदेव चौधरी सहितका लगायतका आन्दोलन गर्दै आएका साथीहरूले अहिलेसम्म हामीलाई छोड्नु भएको छैन र हामीले पनि फेरि त्यो विघटन गरेका र केही मुक्त कमाइहरूको व्यवस्था भएको थिएन। त्यही कारणले हामी फेरि खोज्दै आएको छौँ हाम्रो बास हुनुपर्छ भनेर। र फेरि 2078 सालमा फेरि हाम्रो श्याम श्रेष्ठको पालीमा एउटा 5 जनाको टोली बनाएर फेरि स्थलगत अध्ययनको लागि त्यो प्रतिवेदन अहिलेसम्म कार्यान्वयनमा आएको छैन र केही हाम्रो नीति बनाएर केही कार्यान्वयन र कार्ययोजनामा आएको छैन। त्यही कारणले हामीले फेरि त्यो कार्ययोजना र कार्यविधि हाम्रो अगाडि सरकारले छिट्टै बढाउनुहोस् भनेर हामी आन्दोलन गरेका छौँ र यो पत्रकार सम्मेलन गरेका छौँ। र हाम्रो यो सुनवाई हुँदैन भने फेरि हामी मुक्त कमैया र कमलरीहरू फेरि बाध्य भएर हामी आन्दोलनमा जान्छौँ भन्ने कुरा राख्दै म आफ्नो दुई शब्द यहीँ अन्त गर्छु। धन्यवाद।
न्यायिक पुनर्स्थापनाको लागि आज आयोजित पत्रकार सम्मेलनका सभाध्यक्षज्यू, आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा आउनुभएका मुक्त कमैया हलिया अरुवा चरुवाका आन्दोलनकर्मी तथा सभासद मान्य हरिश पालीज्यू, मञ्चमा आसन ग्रहण गर्नुभएका सम्पूर्ण अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण पत्रकार तथा सहकर्मी मित्रहरू, सर्वप्रथम हाम्रो आजको यो मुक्त कमैया महिला विकास मञ्चद्वारा आयोजित पत्रकार सम्मेलनमा यहाँहरूको उपस्थितिले मलाई लाग्छ यो समस्याको एउटा अझै एउटा गम्भीर समस्याको रूपमा रहेको छ भन्ने कुराहरू सङ्केत गर्छ। र पूर्ववक्ता मित्रज्यूहरूले खास गरेर मुक्त कमैयाहरूको समस्याहरू सरकारले केही हदसम्म सम्बोधन गरेको छ र अझै बाँकी रहेको कुराहरू वास्तवमा भन्ने भने उहाँहरूको भनाइ मात्रै होइन, यथार्थ रूपले एउटा जिल्ला जिल्लामा गएर बुझ्दाखेरि त्यो कुराहरू तथ्य पुष्टि हुन्छ। मलाई के लाग्छ भने हामी पनि यही अधिकारको पक्षमा लामो समयदेखि काम गर्दै आइराखेका छौँ र विशेष गरेर नेपाल सरकारले यो सबै खालका विभेदहरू कमैयामाथि हुने, मुक्त हलियामाथि हुने अथवा कमलरीमाथि हुने समस्याहरूलाई सम्बोधन गर्नुपर्छ भनेर एउटा कानुन मार्फत केही कुराहरू अगाडि सारेको छ र मलाई लाग्छ यो कुराहरू सकारात्मक रहेको छ। र नेपालको संविधानले पनि वास्तवमा भन्यो भने कुनै खालको विभेदहरू, शोषण, अन्याय, अत्याचारहरू वर्गको हिसाबले, जातको हिसाबले, धर्मको हिसाबले, लिङ्गको हिसाबले अथवा परम्परागत प्रणालीको हिसाबले गर्न हुँदैन भन्ने खालको कुराहरू संविधानको प्रस्तावनादेखि लिएर मौलिक अधिकार हरेक कुराहरूमा उल्लेख गरिसकेको छ। यति मात्रै होइन, अन्तर्राष्ट्रिय श्रम सन्धिहरूले पनि त्यो कुराहरूलाई उल्लेख गरेको छ। र साथै हामी अहिले हेऱ्यौँ भनेपछि सन् 2030 सम्ममा दिगो विकासको लक्ष्य भनेर लगेको छ र यसमा कुनै पनि व्यक्तिलाई पछाडि नछोड्ने, सबै सँगसँगै जाने भन्ने खालको कुराहरू लक्ष्य लगेको छ। तर त्यो कुराहरू यथार्थ रूपले कार्यरूपमा आउन सक्छ त? यो कमैयाहरूको समस्याहरू, जो मजदुरहरू छन्, कमलरीको समस्याहरूलाई सम्बोधन नगर्दाखेरि हामी त्यो लक्ष्य प्राप्ति गर्न सक्छौँ त? जुन मुद्दाहरू उठाइराख्नु भएको छ, शिक्षा, स्वास्थ्य, रोजगारीको कुराहरू, त्यो कुराहरू एकदम नेपालको संविधान मौलिक अधिकारले पनि सम्बोधन गरेको कुरा, तर व्यावहारिक रूपले किन हुँदैन भन्ने खालको कुराहरू जनतामा एउटा ठुलो चासो र जिज्ञासा र जनताले सरकारप्रति एउटा ठुलो प्रश्न रहिरहेको छ। मैले यहाँ सरसर्ती हामीले यी उहाँहरूले माग गरेका कुराहरू हेरेँ, वास्तवमा यी माग गरेका कुराहरू त्यति ठुलो कुराहरू छैन। संविधानले नै भूमिहीन व्यक्तिहरूलाई भूमिको व्यवस्था गर्ने, आवासको व्यवस्था गर्ने, सबै कुराहरू दिने भन्ने खालको कुराहरू भइराखेको छ। र यो कमैयाहरू भनेको समाजको एउटा मानव विकास सूचाङ्कको हिसाबले, सामाजिक आर्थिक हिसाबले सबैभन्दा पछाडि परेको समुदाय हो। यो त सङ्घले, प्रदेश र स्थानीय सरकारले कुनै आँखा चिम्लेर उहाँहरूलाई वास्तवमा यस खालको समस्याहरूलाई सम्बोधन गरेर जान पर्ने हो, अनि मात्रै देशको विकास हुने हो। सबैभन्दा पछाडि परेको हामी समानताको कुरा होइन, समताको हिसाबले जान पर्ने हो। जो असमानता छ, समता भनेको के हो भने जसलाई आवश्यक छ उसलाई दिनु पर्यो। हामी सबैलाई बराबर बजेट विनियोजन गर्ने बेलामा सबैलाई बराबर तरिकाले विनियोजन गरेर पनि हुँदैन नि। जो पछाडि परेको छ, वर्षौँदेखि राज्य सत्ताले नै पछाडि पारेको छ, त्यो समुदायलाई, जो कमैयाहरूलाई, कमलरीहरूलाई उहाँहरूले जुन अहिले बच्चाहरूको समस्याहरू उठाइराख्नुभयो पूर्ववक्ताज्यूले, यी समस्याहरूलाई म सरकारसँग के अनुरोध गर्न चाहन्छु भने, उहाँहरूसँग के आग्रह गर्न चाहन्छु भने यस्ता समस्याहरूलाई सम्बोधन गर्नुहोस्। देशमा शान्ति चाहियो, विकास चाहियो, समृद्धि चाहियो, हाम्रो देश पछाडि पर्यो भनेर एकातिर वकालत गर्ने, अर्कोतिर समस्या समाजमा रहेका समस्याहरूलाई सम्बोधन नगर्ने र केही टाठाबाट व्यक्तिहरूले, के राज्य सत्तामा पहुँच भएका व्यक्तिहरू, जसको एउटा सामाजिक सम्पर्क छ, जसको एउटा हैसियत छ, उसले मात्रै समाजमा लिनु भने यो देशमा, राज्यमा यो पछाडि परेका समुदायले कसरी अपनत्व स्वीकार गर्ने, कसरी यो देशमा एउटा हामी पनि यो देशका नागरिक हौँ, अब्बल दर्जाको नागरिक हौँ भनेर महसुस गर्ने, त्यो खालको वातावरण वास्तवमा भन्ने भने सरकारले बनाउनुपर्छ। मलाई लाग्छ एउटा अहिलेको सरकार भनेको यही मजदुर किसानहरूको, यही पछाडि परेको हलिया मजदुर किसानहरूको मुद्दालाई उठाएर पुगेको सरकार हो।
कति समय एउटा दिने जनताले कति समय पर्खिने, वेट गर्नेको पनि एउटा सीमा हुन्छ। त्यो कारणले गर्दाखेरि म जो सरकारसँग के अनुरोध गर्न चाहन्छु भने यो एउटा परिवर्तनको लागि सरकारले जुन एउटा संविधान बनेको छ, संविधानलाई आधार बनाएर उहाँहरूले संविधानले दिएको अधिकारहरू पछाडि परेको समुदायको लागि सरकार छ, राज्य छ भन्ने खालको महसुस गराउनको निम्ति बजेट विनियोजन सहित जानुपर्छ। यो परिवर्तन भन्ने कुराहरू यो कागजमा लेखेर हुँदैन, तिनवटा कुराहरू हुन्छ। एउटा चाहिँ नीतिगत कुराहरू, संरचना र स्रोत साधन। यहाँ त पछाडि परेको समुदायलाई के छ भने तपाईँको कहिलेकाहीँ कानुन बनाइदिने, कानुनको कुनै समस्यै छैन नेपालमा, कानुन बनाउने अनि संरचना नबनाइदिने, संरचना भयो भने पैसै नछुट्याउने। हेर्नुहोस्, यो संसारमा परिवर्तन भन्ने कुराहरू यहीबाट हुने हो। हेर्नुहोस्, पैसा बिना तपाईँको परिवर्तन हुँदैन। जनतालाई जनचेतना गराउनु पर्यो, शिक्षा दिनु पर्यो, अथवा उहाँले ड्रप आउटको कुरा गर्नुभयो, बच्चा ड्रप आउट किन हुन्छ त? उसको अभिभावकको आर्थिक अवस्था कमजोरीको कारणले हुनसक्छ। त्यो खालको कुराहरू त सरकारले एड्रेस गर्नु पर्यो नि त। त्यो कारणले गर्दाखेरि यो पैसा वार्षिक रूपले हुने बजेटमा पैसा व्यवस्था भएन भने परिवर्तन हुँदैन, त्यो अधिकार सुनिश्चित हुँदैन। हामी अधिकार कर्मीहरूले हेर्ने भनेकै पनि यो हो, नीतिगत कुरा मात्रै हेरेर पनि भएन, स्रोत साधनको पैसा कति एलोकेसन गरेको छ भन्ने खालको कुराहरू। र एउटा म अन्तिममा के भन्न चाहन्छु भने यहाँ हाम्रो यो आन्दोलनको अग्रज हरि शेर्पाली हुनुहुन्छ, जो लामो समयदेखि यी कमैयाहरूको, कमलनीहरूको, हलियाहरूको मुद्दामा एउटा ठुलो आन्दोलन गरेर आइराख्नु भएको छ। मैले अन्तमा के भन्न चाहन्छु भने परिवर्तन, मैले बुझेको परिवर्तन भनेको के हो भने सबैभन्दा दुईटा तरिकाले मात्रै परिवर्तन हुने हो। एउटा माथिबाट हुने हो, जो राज्य सत्ताको नीति निर्माण गर्ने, कार्यान्वयन गर्ने ठाउँमा बसेका व्यक्तिहरू सकारात्मक भइदिनु पर्यो। एउटा कमैया कमलनीको व्यवहारप्रति एउटा आफ्नो आफ्नो समस्याको रूपले बुझेर कार्यान्वयन गर्ने मान्छे हुनु पर्यो। यदि त्यस्तो भएन भने तलको जनताहरूले फेरि मास मोबिलाइजेसन गरेर फेरि आन्दोलन गरेर जान पर्ने र आफ्नो अधिकारहरू स्थापित गर्न पर्ने हुन्छ। यो दुईटा मात्रै एप्रोच हुन्छ। त्यो कारणले हामीले चाहेको के हो भने 62-63 को जनआन्दोलनबाट त्यो अधिकार प्राप्ति गरे हो। वास्तवमा त्यो जनताको बलमा त्यो एउटा खालको माथिल्लो टप लेभललाई अहिले हामीले जुन एउटा संविधान कानुनी अधिकार दिएको छ, मन्त्री भनौँ, सचिव भनौँ, अथवा कार्यपालिका न्यायपालिकाका व्यक्तिहरूलाई भनौँ, अथवा गाउँपालिका नगरपालिका प्रमुखहरूलाई त संविधानले अधिकार दिइसकेको छ, उहाँहरूलाई स्रोत साधन दिएको छ। त्यो कुराहरू सही तरिकाले जनताको बिचमा जानु पर्यो। यदि त्यस्तो भएन भने अन्याय, अत्याचार, उत्पीडन मान्छेलाई सही रहन सक्दैन। त्यसको विरुद्धमा सङ्गठित भएर आन्दोलन गर्छ, फेरि त्यो आन्दोलनले एउटा अर्को खालको एउटा भनौँ न एउटा खालको स्थापित गर्न सक्छ। त्यो कारणले गर्दाखेरि म समग्र के भन्न चाहन्छु भने अब म कमैयाहरूको अथवा कमलरीहरूको समस्या सम्बोधन गर्नु भनेको देशको समस्यालाई सम्बोधन गर्नु हो। देशलाई सन् 2030 सम्ममा दिगो विकास लक्ष्य प्राप्ति गर्ने यो केन्द्रदेखि तलसम्मको सरकारले यही शिक्षा, स्वास्थ्य, रोजगारीमा सबैभन्दा पछाडि परेको समुदायलाई काम गर्नुपर्छ भनेर अन्तर्राष्ट्रिय गोलै छ, त्यसलाई आधार बनाएर दिनलाई के को समस्याको कुरा हो? त्यो कारणले गर्दा यो खालको कुरालाई आधार बनाएर अगाडि बढोस् भन्दै यो उहाँहरूले उठाएको आन्दोलनमा पूर्ण ऐक्यबद्धतासहित म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। Thank you.
धन्यवाद गजाधर सरलाई। यसै गरी मन्तव्यकै क्रममा हामी छौँ र मन्तव्य राखिदिन हुन आजका अतिथि हरि सिरपाइलीज्यू र पूर्व संविधान सभा सदस्यज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। मुक्त कमैया र कमलरीहरूको न्यायिक पुनर्स्थापना सम्बन्धी यो पुसको 8 गतेदेखि आज 13 गतेसम्म करिब करिब 5 दिनसम्म उहाँहरूले भूमि सुधार मन्त्रालयको मन्त्रीज्यू, सचिवज्यू, त्यसपछि श्रम तथा रोजगार मन्त्रालय जो कानुनसँग सम्बन्धित मन्त्रालय मन्त्रीज्यूलाई भेट्नुभयो। त्यसपछि शिक्षा मन्त्री जो शिक्षासँग मुक्त कमैयाका बालबालिका र कमलरीहरूलाई विशेषतः शिक्षा र स्वास्थ्यमा पहुँच पुर्याउने र उनीहरूको अवस्था सुधारका निमित्त उहाँहरूले चाहिँ मान्य मन्त्रीज्यूलाई भेट्नुभयो। त्यसपछि उहाँहरूले हिजो मात्रै प्रधानमन्त्री कार्यालयमा जनसम्पर्क सल्लाहकारसँग बसेर लामो चाहिँ छलफल र संवाद गर्नुभयो। त्यसलाई यो मिडिया मार्फत, पत्रकार सम्मेलन मार्फत उहाँहरूले गरेको विषयहरू उहाँहरूले भेटघाट र अन्तर्क्रिया गरेर आज पत्रकार साथीहरूसँग साक्षात गर्ने र आफ्ना विषयवस्तुहरू बाहिर ल्याउने उद्देश्यका साथ यो आयोजित पत्रकार सम्मेलनका सभाध्यक्षज्यू, अतिथिज्यूहरू यहाँ ड्यासमा आसीन दलित गैर सरकारी संस्था महासङ्घका पूर्व अध्यक्ष गजाधरजी, त्यस्तै चाहिँ कमैया आन्दोलन प्रचालन समिति, जति बेला कमैया आन्दोलन प्रचालन समिति 2057 सालमा गठन भएको थियो, त्यसको चाहिँ एकजना सदस्य हाम्रो कौशल्या चौधरीज्यू, र रामफलजी कमैया आन्दोलनका नेता, यहाँ उपस्थित सम्पूर्ण पत्रकार साथीहरू, सर्वप्रथम त म हार्दिक स्वागत गर्न चाहन्छु। विशेषतः वास्तवमा 2057 सालमा कमैयाहरूको मुक्ति भयो। कमैयाहरूको करिब करिब 11वटा मागहरू थिए। म पनि कमैया आन्दोलन प्रचालन समितिको पहिला हामी 5 जना मध्येको म पनि हो र पछि हाम्रो धेरै ठुलो चाहिँ समिति बन्यो। निरन्तर रूपमा अहिलेसम्म लागिरहेको छु कमैया आन्दोलन प्रचालन समितिको सदस्यको हैसियतले। र त्यसपछि सरकारले 2070 सालमा उसको कमलरीहरूको मुक्ति गर्यो। बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, दाङका चाहिँ कमलरी दिदीबहिनीहरूको बहिनीहरूको मुक्ति गर्यो। त्यस्तै सरकारले 2065 सालमा हलियाहरूको मुक्ति गर्यो र गएको एक वर्ष करिब करिब अहिले त 80को हामी उसमा छौँ, 80मा छौँ, 78 79मा चाहिँ हरुवा चरुवाको पनि मुक्ति गर्यो सरकारले। यो मुक्ति वास्तवमा आफैमा धेरै राम्रो, धेरै सुन्दर पक्ष। वास्तवमा एउटा चाहिँ दासको जीवन बिताइराखेका कमैया, कमलरी, हलिया, हरुवा चरुवाहरूको मुक्ति गर्यो। एउटा गणतन्त्रको अनुभूति, सामाजिक न्याय, मानवाधिकार, आर्थिक सामाजिक रूपान्तरणको विषयमा महत्त्वपूर्ण नेपाल सरकारले गरेको त्यति बेलाको मुक्तिको घोषणा विश्वमै एउटा नमुना दायरा, विश्वले नै त्यसलाई चाहिँ एउटा दासको जीवन बिताइराखेका कमैया, कमलरीहरू, हलिया, हरुवा चरुवाको मुक्तिको घोषणा गर्यो। मुक्तिको घोषणा पश्चात केही काम चाहिँ भयो। कमैयाको, विशेष त कमैयाहरूको करिब करिब 27,000 कमैयाहरूको रिहेबिलिटेसन पुनर्स्थापनामा महत्त्वपूर्ण भूमिका खेल्यो। त्यस्तै केही मात्रामा हलियाहरूको पुनर्स्थापना भयो र कमलरीको र चाहिँ तपाईँ हरुवा चरुवाको चाहिँ अझै हुन बाँकी छ। र गएको 2078 यो 78मा मान्य शशि श्रेष्ठ, किन भन्दा यो कमैया कमलरीको बिचमा काम भयो, तर त्यो काम चाहिँ पहिलाको त्यो शशि श्रेष्ठ, मान्य शशि श्रेष्ठ हुनुभन्दा पहिला पद्मा अर्यालजी हुनुहुन्थ्यो, उहाँले यसको कुनै गृह कार्य नगरेर हलिया, कमैया, कमलरी अबदेखि यो देशमा छैन भनेर उहाँले यो पुनर्स्थापना काम उहाँले बन्द गरिदिनु भयो। त्यो गएको चाहिँ बजेट पनि तपाईँको फिर्ता हुने काम भयो। कमैया कमलरीहरूको अहिलेसम्म तपाईँको चाहिँ तथ्याङ्क सङ्कलन भएको छैन कि कति कमलरीहरू बाँके, बर्दिया, कैलाली, कञ्चनपुरमा, दाङमा हुनुहुन्छ। छुट कमैयाहरूको अहिले पनि कमैयाहरूको स्थिति कोही चुटका पाएका छन्, कोही चाहिँ तपाईँको पुलको तल बसेका छन्, कसैको जमिन छ लाल पूर्जा छैन, कसैको लाल पूर्जा छ, कसैको त्यो लाल पूर्जा भएअनुसार जमिन पाएका छैनन्। कसै कमैयाहरूले दुई दुई तीन।